पल त कम्तीमा साथी हो, भाइ हो, चिनाजान त थियो नि, एकदम मिल्ने मान्छे हो मेरो। सन्दीप लामिछाने र मेरो त अहिलेसम्म देखभेट नै भएको छैन अहिलेसम्म।
फोन पनि गरेको छैन कसैले?
मेरो न फोनमा कुरा भएको छ न के भएको छ। म एउटा सन्दीप लामिछाने अन्यायमा पऱ्यो, अत्याचारमा पऱ्यो, अन्याय मात्र होइन अत्याचार, घोर अत्याचार। त्यो त रेट बढ्यो, अब पहिला पलको बेलामा 10 लाख थियो, अब रेट बढ्यो, महँगी बढे जस्तै यस्तो के छ भने रेट बढ्यो, बढ्यो त 10 को 20 भयो।
अनि रेट बढेकै हो तपाईँ
जस्तै पल्साको 1 वर्ष नाइथ्यो, अहिलेसम्म पेसी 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 भन्छ, अझ पेसी पर्सि 3 गते छ।
अझ बेसी छँदैछ।
मलाई पल्सा नि 3 गते छुट लाग्दो लागिरहेको छैन। तर यो पाटन अदालतको न्यायाधीशलाई, हाम्रो सम्मानित अदालतलाई म धन्यवाद दिन चाहन्छु।
रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै सन्दीप लामिछाने छुट्नु पोजिटिभ, रविको पनि केही छ भन्ने किसिमको भन्न कि यो यसमा केही छ जस्तो लाग्छ?
भयो हुन्थ्यो, प्रचण्डजीको नि के हुनसक्छ?
सन्दीप लामिछाने छुटिसक्यो, पल शाहको पालो त भनेर धेरैले भने।
मैले पहिला भनेको थिइनँ नि त, पहिला नै सबले छुट्छ भनेको नि त। तिमीहरूको प्रोग्राममा मैले 1 वर्ष भनेको छुट्दैन, पेसी सार्छ सार्छ भन्थेँ मैले।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित नायक जयकिशन बस्नेत हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय सन्दीप लामिछानेको विषयमा उहाँले खरो रूपमा बोल्नु भएको थियो, पल शाहको विषयमा पनि उहाँले खरो रूपमा बोल्नु भएको थियो। सन्दीप लामिछाने रिहाई भइसकेपछि जयकिशन बस्नेतलाई चाहिँ त्यो गेटमा, कारागारको गेटमा चाहिँ भेट्न पाएनौँ, किन? यो विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समयदेखि सन्दीप पहलको न्यायको लागि बोल्नुभयो होइन, धेरै ठाउँमा पुग्नुभयो, माइती नेपाल घेराउ गर्न तपाईँ पनि अग्रसरता थियो, तर
मैले संयोजकत्वमै गएको हो
हजुर तपाईँले माइती नेपाल घेर्न जानुभयो, अन्य आन्दोलनका काम गर्नुभयो, अन्य आवाज उठाउने काम गर्नुभयो, तर अन्तिममा सन्दीप लामिछाने छुट्दाखेरि किन जानु भएन?
होइन, दुःखमा साथ दिने हो नि त, सुखमा त सबैजना भइहाल्छ होइन। सन्दीप लामिछाने बाहिर आयो, त्यही मेरो लागि एकदम खुसीको कुरा हो। ऊ भित्र छौन्जेल हामीले ऊ सन्दीपको बारेमा आवाज उठाइ नै रहेका थियौँ। कतिले धम्की हान्थे, कतिले यो गरिदिन्छु, कतिले उता गरिदिन्छु, कैयौँ धम्की आए होइन।
मुद्दा हाल्छु पनि भन्यो होइन?
मुद्दा हाल्छु भन्यो, के के भन्यो भन्यो नि, मुद्दा हाल्छु मात्र होइन, तरबार हाल्छु नि भन्यो मलाई त डनहरूले। त्यही पनि हामीले बोल्न छोडेनौँ, किनभने सन्दीपलाई फसाइएको भन्ने मलाई पहिलेदेखि नै लागेको थियो। जसरी पल शाहलाई फसाइएको थियो उसकै साथीहरूले, यहाँ पनि सन्दीप लामिछानेलाई उसकै साथीहरू, उसको प्रगतिदेखि डाहा गर्ने मान्छेहरूले उसलाई फसाएको भन्ने त प्रष्ट देखिन्छ। त्यो कारणले म नगएको। र अर्को कारण के छ भने त्यो बेला अलिकति म अहिले नयाँ फिल्मको लेखन कार्यमा पनि व्यस्त छु। धुम 5 र अर्को एउटा स्कुल एज भन्ने एउटा फिल्म छ, त्यसको लेखन कार्यमा पनि छु। त्यो कारणले जान पाइनँ। तर म ऊ बाहिर आएको, सन्दीप लामिछाने बाहिर आएको, म आफै बाहिर आएको जस्तो लागिरहेको छ मलाई।
हजुर, जुन रूपमा जय दाइ तपाईँ लामो समयदेखि सन्दीपको विषयमा बोल्दै आउनु भएको थियो, तपाईँसँगै सहकार्य गरिराख्नु भयो तारा बरालजी हुनु लगायतका तपाईँको टिम हुनुहुन्थ्यो, तर तारा बरालजी त्यहाँ गएर सन्दीपले तानेर अँगालो हालेको हेर्नु त दृश्य।
मलाई खुसी लाग्यो। मैले साहिलकै प्रोग्राममा हेरेको थिएँ, न्यू अनलाइन मिडिया, सबले फलो गर्नु होला, ए सरी के सब्सक्राइब गर्नु होला, मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला।
हजुर
ताराजीले एकदम खटिनु भएको थियो एकदमै होइन, उहाँलाई मान्नै पर्छ।
हजुर, उहाँले त धेरै ठाउँमा मुद्दा हाल्नुभयो, केनमै ताला लगाउनु भयो।
मैले हो त तारा बरालजी जस्तो एकदम साहसी महिला होइन, हाम्रो देशमा खाँचो छ क्या।
हजुर
त्यो सन्दीप लामिछाने पल शाह फसाउने जस्तो बाइफाले केटीहरू तरुनीहरू होइन के, नेपाललाई चाहिएको तारा बराल जस्तो साहसी महिला चाहियो के। महिलाहरूको इज्जत राख्नु भएको छ उहाँ जस्तो मान्छेले।
हजुर
तर केही एउटा मुठीभर एउटा केही सङ्घ संस्था, केही अधिकारकर्मीहरूको इसारामा चलेका केही मुठीभरका तरुनीहरू बाइफालेहरू, उनीहरूले गर्दाखेरि अलिकति हाम्रो सम्पूर्ण नेपाली नारीहरूलाई नै होइन, विश्वमै के नेपाली नारीहरू त यस्तै हो क्या, मान्छेहरूलाई केटाहरूलाई फसाउने, पैसाको लागि जे पनि गरिदिने त्यो हो कि भन्ने पर्न लागिरहेको ठाउँमा होइन, तारा बराल जस्ता अन्य पनि धेरै मान्छे हुनुहुन्छ, उहाँहरूलाई एकदमै सल्युट छ।
हजुर,
र तारा बरालजीलाई यो सन्दीपकै केसमा पनि होइन, जब हामीले माइती नेपालमा हामी जाने भन्ने हाम्रो अघिल्लो दिन हाम्रो सञ्जीव रेग्मी, म, हाम्रो वकिल हाम्रो एकेमणिजी हाम्रो मिटिङ भएको थियो। त्यसपछि मैले राति उहाँलाई 11 बजी फोन गरेको थिएँ ताराजीलाई, ताराजी तपाईँले आइदिनुपर्छ, ए हस् सर म जसरी आउँछु भनेर भन्नुभयो, उहाँ आउनु पनि भयो।
तारा बराल
त्यसपछि आएपछि यस्तो तालले आउनुभयो कि होइन, हङ्गामा मचाइदिनु भयो कि, साँच्ची नै हङ्गामा मचाउनु भयो।
त्यो किसिमको तपाईँहरूको सङ्घर्षले पनि प्रभाव पार्यो।
पार्छ नि, एउटा आवाज उठाउनै पर्छ के। हुन त नेपालमा जतिसुकै बोले पनि हुने चाहिँ के पनि होइन। नेपालमा चाहिँ हाम्रो देशका नेताहरू यस्ता छन् कि यति लाज पचेका छन् नेताहरू, यो कर्मचारी तन्त्र भन्छ नि त। हाम्रो नेताहरूले कति इन्टरभ्यूमा अस्ति उप प्रधानमन्त्रीले भनेर सुनिरहेको थिएँ, नारायण काजी श्रेष्ठले, कर्मचारीहरूले जनताहरूलाई धेरै दुःख दिएर छन् रे, बिचमा बिचौलाहरूले पैसा खान्छन् रे। भनेपछि उप प्रधानमन्त्री भए मान्छे कारबाही गर्ने नि त, कर्मचारी के हो त? अब प्रचण्डजीले प्रधानमन्त्री भएपछि विदेशबाट आउने मान्छेहरूलाई मोबाइल ल्याउन पाउने भनेर उहाँले राम्रो काम गरिदिनु भयो। एयरपोर्टमा कर्मचारीले ल्याउन पाउँदैन जस्तो प्रधानमन्त्रीले भने मान्छु भन्छ अरे। ल
त्यसले त ठोक्नु पर्यो नि त।
ठोक्नु पऱ्यो नि। प्रधानमन्त्री भने के हो? सबैभन्दा ठुलो पावर। उप प्रधानमन्त्री हाम्रो गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, एकदम एकदम एक्टिभ क्रियाशील मान्छे, उहाँहरूले त्यस्तोलाई कारबाही गर्नुपर्छ क्या
अब एक्सन गर्नु पर्यो, एक्सन ओरिएन्टेड काम हुनु पर्यो नि दाइ।
हो त। अनि जस्तै यो साहिलले सोधेको प्रश्नमा जस्तै बोलेर नि के प्रभाव पर्यो? पर्यो, अवश्य पर्यो, किनभने रातको निन्द हराम भएको थियो सबको।
तर दाइ जुन रूपमा भन्ने गरिन्छ नि, तपाईँहरूले सङ्घर्ष गर्नुभयो, तपाईँहरूले कामको अन्तिम क्रेडिट लिँदाखेरि चाहिँ जयकिशन बस्नेत चाहिँ उपस्थित थिएन,
होइन, मलाई क्रेडिट लिनु पनि छैन, म त्यसमा कहिले पनि जाँदिनँ होइन। पल्साको लागि पनि मैले धेरै एक वर्षभन्दा बढी थियो खटेकै हुँ म होइन, अहिले पनि लागिरहेको छु तन मन धनले समेत। सन्दीप पल त कम्तीमा साथी हो, भाइ हो, चिनजान त थियो नि, एकदम मिल्ने मान्छे हो मेरो। सन्दीप लामिछाने र मेरो त अहिलेसम्म देखभेट पनि भएको छैन अहिलेसम्म।
फोन पनि गरेको थिएन कसैले।
म मेरो न फोनमा कुरा भएको छ न के भएको छ। म एउटा सन्दीप लामिछाने अन्यायमा पऱ्यो, अत्याचारमा पऱ्यो, अन्याय मात्र होइन अत्याचार, घोर अत्याचार, घोर अत्याचार।
दाइ अब भेटघाटको केही प्लान बनाउनु भएको छ?
छैन, मसँग उहाँको नम्बर छैन, उहाँले मलाई फोन गर्नुभएको छैन, त्यो कारणले मेरो भेट भएको छैन। जे उहाँ बाहिर हुनुहुन्छ, म खुसी छु। अझ उहाँले विदेश जानबाट रोक लगाइएको छ, विदेश जान पाओस्।
धरौटीको कुरा पनि एकदमै उ छ दाइ, तपाईँले हेर्नु त,
त्यो त रेट बढ्यो, अब पहिला पलको बेलामा 10 लाख थियो, अब रेट बढ्यो, महँगी बढे जस्तै यस्तो केसमा पनि रेट बढ्यो, बढ्यो त 10 को 20 भयो।
अनि रेट बढेकै हो तपाईँ,
यो त यो अदालतले खै के गर्नु खोजेको थाहा छैन, तर अदालतलाई एकदम धन्यवाद है फेरि, पाटन अदालतलाई एकदम चाँडै नै होइन 3 महिनाभित्रमै, जस्तै पल्साको 1 वर्ष नआइसक्यो अहिलेसम्म पेसी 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 भन्छ, अझ पेसी पर्सि 3 गते छ, मलाई पल्सा नि 3 गते छुट लाग्छ लागिरहेको छैन।
अझ बेसी छँदैछ।
तर यो पाटन अदालतको न्यायाधीशलाई, हाम्रो सम्मानित अदालतलाई म धन्यवाद दिन चाहन्छु। तर यो 20 लाख धरौटी महँगो भयो, एउटा सन्दीप लामिछानेको कमाइ छ भन्दैमा त्यो गर्न पाइन्छ?
होइन कमाइको आधारमा, होइन कमाइको आधारमा धरौटी तोकिन्छ अरे कि
कानुन भने सबलाई बराबर हो क्या, हो र? हुन त नेपालमा जे पनि हुन्छ।
करोड कमाउनेलाई करोड पनि धरौटी हुन सक्छ नि।
अब 18 वर्षको मान्छे नाबालिग भन्छ, 18 वर्ष मुनिको यस्ता मान्छेले कानुन लेखाएको छ। 16 वर्षमा नागरिकता पाउने, पासपोर्ट पाउने, विदेश जान पाउने, भोट हाल्न पाउने, बिहा गर्न पाउने, बच्चा पाउन पाउने
बच्चा पाउने त 20 वर्ष छ दाइ,
होइन, पाउँछ नि भने त काठमाडौँमा पनि पाउँछ।
गाउँघरतिर पाउँछ बरु।
अहिले ठमेलमा जाउँ न, 13 देखि 16 वर्षका मान्छेहरू त्यहाँ नाइटमा हुन्छन्, के कुरा अरे? त्यहाँ कसैले कारबाही गर्छ?
मेलमाथि त्यस्तो छ
छ त
13 देखि 16 वर्षका।
सबै डान्स बार होस्, दोरी होस्, क्याबिन रेस्टुरेन्ट अझ पहिला जस्तो छैन, क्याबिन रेस्टुरेन्ट त्यस्तै हो। अनि यहाँ अनि स्कुल ड्रेस लगाएर हिँडिदिन्छ आजकल त, पढाइ आउँदैन। नो आइकम नो बिकम, I'm 5मा 2 कम, त्यो पनि 3 चोटि फेल। तर होइन बाहिर हिँड्नु बेला स्कुल ड्रेस लगाएर जाने, किन स्कुल ड्रेस लगाएपछि रेट बढ्छ अरे। त्यस्तो केटीहरू पनि भेटाएको छु मैले, फसाउने केटीहरू क्या। अनि यस्तोलाई त कारबाही गर्नु पऱ्यो। तर यहाँ के हो, अब यहाँ त नेपालमा जे पनि हुन्छ,
अनि दाइ कतिपयले रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै सन्दीप लामिछाने छुट्नु पोजिटिभ, रविको पनि केही छ भन्ने किसिमको भन्न कि यो यसमा केही छ जस्तो लाग्छ?
भयो हुन्थ्यो। प्रचण्डजी पनि के हुनसक्छ, प्रधानमन्त्री त उहाँ हो नि।
छुटाउनु भएन
मैले साहिलकै प्रोग्राममा आजभन्दा 2 हप्ता अगाडि भनेको थिएँ, पुष्पकमल दाहालजी प्रधानमन्त्री भएपछि न्यू अनलाइन मिडियामै छ, मोबाइल टिभीमा पनि छ, हेर्नु होला। उहाँले जित्छ भनेर मैले भनेको हो। उहाँ प्रधानमन्त्री भएपछि उहाँले केही न केही उहाँले नराम्रो काम योपालि केही पनि गर्नुहुन्न, राम्रो काम मात्रै हुन्छ भनेको थिएँ। फर्स्टमै उहाँले विदेशमा दुःख गरेर बस्ने हाम्रा नेपाली दाजुभाइहरूले आफ्नो घर परिवारको लागि उपहारको रूपमा मोबाइल ल्याउन पाउने बनाइदिनु भयो, राम्रो काम त्यो थियो।
राम्रो काम। अनि राजधानीमा लाइनको कुरा पनि, पासपोर्ट बनाउन 3-4 दिनदेखि लाइन लागेका, त्यो नलाग्नु पर्ने अवस्था।
2 सन्दीप लामिछाने छुट्यो। 3 पल शाह अब 3 गते छुट्छ जस्तो लागिरहेछ मलाई। 4 अन्य पनि थुप्रै कुरा छ, मलाई मनमा कता कता फिल आइरहेछ, मलाई मैले मेरो मनमा कुरा मिल्छ थाहा छैन, मलाई कता कता 3 गते छुट्छ जस्तो लागिरहेछ।
पल शाह छुट्छ होइन, अब सन्दीप लामिछाने छुटिसक्यो, पल शाहको पालो त भनेर धेरैले भने।
मैले पहिला भनेको थिइनँ नि त, पहिला त सबले छुट्छ भनेको नि त। तिमीहरूको प्रोग्राममा मैले 1 वर्ष भने छुट्दैन, पेसी सार्छ सार्छ भन्थेँ मैले, मिलिरहेको थियो। तर योपालि किन किन मलाई लागिरहेको छ होइन। त्यस कारणले म पुष्पकमल दाहाल प्रचण्डजीलाई हो त, मैले अझ अर्को कुरा पनि भनेको छु त्यही इन्टरभ्यूमा, यही सरकारको पालामा मेलम्ची काठमाडौँमा आउँछ, ग्यारेन्टी।
यो त्यसो भए सरकार सफल हुने बाटोतिर लागिरहेछ होइन?
प्रचण्डजी हाम्रो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जस्ता साहसी क्रियाशील मान्छेहरू आउनु भएको छ होइन, केही न केही हुन्छ। जस्तै अहिले माओवादीको अलिकति कम सिट छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 20 सिट छ, उहाँहरू त नयाँ पार्टी भएर 20 सिट मलाई धेरै लाग्छ। अब आउने चुनावमा यस्तो काम गर्नु छ कि होइन, अब राप्रपा पनि जोइन हुँदैछ भन्ने सुनेको छु होइन, राप्रपाले राम्रो काम गरोस्, उहाँहरूको पार्टी ठुलो होस्, एमाले पनि राम्रो काम गरोस्, काङ्ग्रेसले पनि राम्रो काम गरोस्, देश बनोस्। जसरी अहिले अस्ति त्यो विश्वासको मत दिँदाखेरि एकजुट भएको थियो नि त,
हजुर।
देश लुट्नमा एकजुट नहुनुहोस्, देश बनाउनमा एकजुट हुनुहोस्, त्यही हो मेरो शुभकामना।